मित्रहरू नमस्कार। यो राजनीतिक विषयमा नबोलौँ भन्ने लाग्छ, तर फेरि कोही न कोहीले त बोल्नै पर्छ। त्यही भएर यो एउटा राज्यको प्रणालीको बारेमा म एउटा आफ्नो धारणा राख्न गइरहेको छु। यो समानुपातिक प्रणाली भनेको चाहिँ कस्तो खालको व्यक्तिलाई हो भने संविधानको त्यो राज्यको मर्म के हो भन्दाखेरि आवाजविहीनहरूको आवाज उठाउन सक्ने, जो लुकेर बसेको छ, जसले आफ्नो अधिकारको लागि बोल्न सक्दैन, उहाँहरूलाई चाहिँ समेटेर संसदमा पुर्याउने, संसदमा कानुन बनाउने ठाउँमा चाहिँ आफ्नो आवाजहरू पुर्याउने त्यो खालको सिस्टम हो सायद। तर यहाँ अहिले जुन यो समानुपातिक प्रणालीको कुरा छ, यसमा चाहिँ राजनीतिक दलहरूले आफ्नो गोजीको मान्छे, आफ्नो नातेदार अनि पार्टीमा चाहिँ तपाईँको पटक पटक मन्त्री भएका, गृहमन्त्री खाएका शक्तिशाली मान्छेलाई चाहिँ समानुपातिकको सूचीमा राखेको देखिन्छ र योभन्दा अगाडिको निर्वाचनहरूमा पनि त्यस्तै भएको थियो। वास्तवमा यो राज्यको मर्म अनि तपाईँको राज्यले दिनु खोजेको जनतालाई अधिकार यही हो त। समानुपातिक भन्ने बित्तिकै तपाईँको चाहिँ जो प्रत्यक्ष रूपमा चाहिँ आफ्नो आवाजहरू राख्न सक्दैन, जसले राज्यसम्म चाहिँ आफ्नो पहुँच पुग्दैन, जो पिछडिएको छ, जो निमुखा छ, जो गरिब छ, जो असहाय छ, जो अपाङ्ग छ, जो राज्य अथवा विभिन्न कारणले चाहिँ पीडित छ, त्यस्तो व्यक्तिहरूलाई समेट्नु पर्ने होइन र? कि मैले बढी बुझेको हो यो विषयमा? कृपया तपाईँहरूले पनि आफ्नो कमेन्ट राख्नुहोला है। धन्यवाद।